नमस्कार, म सन्तोष जीएम। आज हामी कार्यक्रममा दार्मा गाउँपालिका सल्यानमा भए गरेका विभिन्न क्रियाकलापको बारेमा केन्द्रित रहेर छलफल गर्दैछौँ। छलफलको लागि आज हामीसँग हुनुहुन्छ दार्मा गाउँपालिका सल्यानका प्रमुख प्रशासकीय अधिकृत बसन्धरा पुन। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद सन्तोष सर।
अब देशमा सङ्घीयता लागू भएसँगै तपाईँले दार्मा गाउँपालिकालाई समृद्ध बनाउनको लागि प्रमुख प्रशासकीय अधिकृतको रूपमा जिम्मेवारी सम्हाल्नु भएको छ। सेवा प्रवाह कसरी गर्नुभएको छ नि?
अब हाम्रो यो देशले 2072 सालमा नयाँ संविधान प्राप्त गरिसकेपछि सिंहदरबारको अधिकारहरू अहिले स्थानीय तह अथवा जनताको घर दैलोमा आइपुगेको अवस्था छ। सो सम्बन्धमा हामीले स्थानीय सरकार दार्मा गाउँपालिकाले विकासात्मक गतिविधिहरू, नियमित कार्यहरू र दैनिकी कार्यहरू चाहिँ हामीले वडा पालिकाबाट दिने के अरे सेवा प्रवाहहरू हामी वडा पालिकाबाट दिइराखेका छौँ र गाउँपालिकाबाट दिने सेवा प्रवाहहरू गाउँपालिकाबाट दिइराखेका छौँ, जसलाई छिटो छरितो र चुस्त दुरुस्त बनाउनको लागि हामीले एउटा कर्मचारीको तर्फबाट कर्मचारीको स्रोत साधनले र दिमागले अथवा ज्ञानले भ्याएसम्म चाहिँ हामीले जनतालाई सेवा प्रवाह गरिराखेको छौँ भन्ने मलाई लागेको छ।
अब तपाईँले दार्मा गाउँपालिका सल्यानको प्रशासनिक पाटोको नेतृत्व गर्नुभएको छ। कर्मचारी परिचालन र पदपूर्तिको अवस्था कस्तो छ?
कर्मचारीको परिचालन सबैभन्दा महत्त्वपूर्ण हो। अहिले हाम्रो दार्मा गाउँपालिकामा म आएदेखि लगभग मैले अहिले 3 आर्थिक वर्षसम्म चाहिँ मैले काम गरेको अवस्था छ, जसमा चाहिँ कर्मचारीको अवस्थालाई हेर्दा निकै नै दयनीय अवस्था छ। अब हामीले चाहिँ थायी कर्मचारीहरू अहिलेसम्म पाएका छैनौँ, अब एकदम न्यून अवस्थामा रहेको छ भन्ने चाहिँ मैले तपाईँलाई अवगत गर्न चाहेँ। अब हाम्रो दरबन्दी तेरिज अनुसार कर्मचारीको फुलफिल हुनुपर्ने हो, सो भएको अवस्था छैन। अहिले हामीले करारमा नियुक्त गरेर कर्मचारीहरू करारमा भर्ना गरेर तिनीहरूलाई चाहिँ केही जिम्मेवारी दिएर वडाहरू सञ्चालन गर्ने र यहाँका चाहिँ प्राविधिक कुराहरू, प्राविधिक पाटोहरूलाई चाहिँ हामीले अगाडि बढाउने कामहरू गरिराखेका छौँ। यसमा चाहिँ म यही भन्न चाहन्छु।
अनि पदपूर्तिको बारेमा सरसर्ती भनिदिनुहोस् न, कुन कुन पदमा पूर्ति छ, कुन कुनमा अपूर्ति भएको छ, यो अलिकति सबै विवरणसहित जानकारी दिनु न।
अब हामीले चाहिँ कर्णाली प्रदेशमा हामीले स्थानीय तह सञ्चालन गर्नको लागि कर्मचारीहरूको पदपूर्तिको व्यवस्थापन गरिएको छ, जसमध्ये अधिकृत प्रशासन लेखा अथवा लेखा अधिकृत भनेर भनिन्छ त्यो एकजना छ, यहाँ चाहिँ एकजना पनि छैन, यो पद रिक्त भएको चाहिँ अवस्था छ। अधिकृत सातौँ तहको शिक्षा प्रशासन सञ्चालन गर्नको लागि त्यो पनि एकजना, त्यो पनि रिक्त रहेको छ। अधिकृत सातौँ इन्जिनियरिङ सिभिलतर्फको एकजना, त्यो पनि सातौँ तहको हो, त्यो पनि रिक्त रहेको छ। अधिकृत सातौँ कृषि एकजना रिक्त, अधिकृत सातौँ भेटनरी एकजना, त्यो पनि रिक्त। अधिकृत छैटौँ प्रशासन सामान्य प्रशासन हेर्नको लागि, प्रशासन सञ्चालन गर्नको लागि दुईजना चाहिनुपर्नेमा त्यो पनि रिक्त छ। सहायक 5 प्रशासन सामान्य प्रशासनतर्फको एकजना मात्रै परिपूर्ति छ, त्यो चाहिएको हामीले चाहिँ 4जना। सहायक पाँचौँ प्रशासन लेखातर्फको चाहिएको दुईजना अथवा पद दरबन्दी तेरिज अनुसार चाहिँ दुईजना भएकोमा यो चाहिँ दुईजनै रिक्त रहेको छ। सहायक पाँचौँ कृषितर्फको दुईजना चाहिएकोमा एकजना मात्रै पदपूर्ति भएको छ। सहायक पाँचौँ भेटनरीतर्फको दुईजना चाहिएकोमा एकजना मात्रै पदपूर्ति भएको छ। सहायक पाँचौँ शिक्षामा एकजना चाहिएकोमा त्यो पनि रिक्त रहेको छ। सहायक पाँचौँ इन्जिनियरिङ सिभिलतर्फको चारजना चाहिएकोमा त्यो पनि सबै रिक्त रहेको छ। सहायक चौथो प्रशासन सामान्य प्रशासनतर्फको चारजना चाहिएकोमा त्यो पनि अहिले रिक्त रहेको छ। सहायक चौथो प्रशासन लेखा हेर्ने त्यो चाहिँ 0 छ अहिले, एकजना होइन। यसमा चाहिँ के छ भन्दाखेरि पहिले विकासे थाई अन्तर्गतको एकजना सह लेखापाल हुनुहुन्छ, उहाँलाई राखिएको छ। सहायक चौथो कृषितर्फको एकजना हुनुपर्नेमा दुईजना रहेको अवस्था छ। सहायक चौथो भेटनरी दुईजनामा दुईजनै फुलफिल छ। सहायक चौथो इन्जिनियरिङ सिभिलतर्फको पाँचजना चाहिएकोमा एकजना मात्रै, यसलाई असै भन्छ, असिस्टेन्ट सब इन्जिनियर, एकजना मात्रै हुनुहुन्छ पाँचजना चाहिएकोमा, अरू सबै रिक्त रहेको छ। सहायक चौथो इन्जिनियरिङ खापा सर्टी यो पनि रिक्त रहेको छ। भन्नाले हामीले चाहिँ स्थायी कर्मचारीहरू पाउन नसकेको अवस्था छ। जम्मा हामीलाई चाहिएको स्थायी कर्मचारी 37जना हुनुपर्ने र अहिले हाम्रो चाहिँ पूर्ति रहेको भनेको चाहिँ जम्मा 11जनाको पूर्ति रहेको अवस्था छ। योबाट के देखिन्छ भन्दाखेरि कर्मचारी फुलफिल नभएको कारणले गर्दाखेरि हाम्रो सेवा प्रवाहलाई जनता समक्ष पुर्याउन चाहिँ अलिक समस्या परेको छ भन्ने चाहिँ म अवगत गर्न चाहन्छु।
अब पदपूर्ति हुनुपर्ने 37 जनाको विवरण तपाईँले प्रस्तुत गर्नुभयो, 11 जना मात्रै छौँ, सेवा प्रवाह गरेका छौँ भनेर भन्नुभएको छ। खास यो दार्मा गाउँपालिकामा भने जतिको पदपूर्ति नहुनुको कारण केही निहाल्नु भएको छ तपाईँले?
अब यस सम्बन्धमा के भन्न चाहन्छु भन्दाखेरि अहिले चाहिँ यो सङ्क्रमणकालीन अवस्था हो अनि यस सम्बन्धी चाहिँ प्रदेश तहमा पनि प्रदेश लोकसेवा आयोग गठन नभइसकेको अवस्था छ, जसको कारणले गर्दा पनि होला। र वास्तवमा भन्ने हो भने अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा कर्मचारीहरूलाई फुलफिल गर्नको लागि केन्द्र सरकारले चाहिँ हेर्नु पर्दथ्यो। अब यो क्वेसन चाहिँ अब केन्द्र सरकारलाई सोद्धा चाहिँ उपयुक्त होला भन्ने चाहिँ मलाई लाग्दछ।
अनि अब 37 जनाले दिने सेवालाई 11 जनाले मात्र दिइराख्नु भएको छ। नागरिकहरूले पाउनुपर्ने सेवा सुविधा पा जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब हामीले चाहिँ अब 37 जना यो भनेको चाहिँ थायी दरबन्दी हो, थायी दरबन्दी हो।
हजुर।
अब यो 37 जनालाई मेकअप गर्नको लागि, यसलाई परिपूर्ति गर्नको लागि हामी करारमा चाहिँ सेवा प्रवाह गरिराखेका छौँ। करार सेवा जस्तै सामाजिक परिचालकहरूलाई परिचालन गरेर, कृषि, भेटनरी अनि त्यस्ता तिनीहरूको कर्मचारीहरूलाई परिचालन गरेर अथवा वडा सचिवकै जिम्मेवारी दिएर चाहिँ हामीले सेवा प्रवाहलाई चाहिँ अप्ठ्यारोमा पारेका छैनौँ। अहिले चाहिँ हामीले राम्रैसँग चाहिँ सेवा प्रवाह गरिराखेका छौँ। र प्राविधिक तर्फको चाहिँ हामीले इन्जिनियर, सब इन्जिनियरहरूलाई चाहिँ करारमा के अरे पदपूर्ति गरेर हामीले चाहिँ त्यो सेवा प्रवाह गरिराखेका छौँ।
अनि दार्मा गाउँपालिकाबाट तपाईँको नेतृत्वमा परिचालन गरिएका कर्मचारी र नागरिक बिचको सम्बन्ध कस्तो भएको महसुस गर्नुभएको छ?
अहिले मैले पनि यो अनुगमनको क्रममा जाँदा दार्मा गाउँपालिकाभरिमा अनुगमनको क्रममा जाँदा मैले नागरिकहरूलाई बिचबिचमा सोध्ने गरेको छु, भालाकुसारी गर्ने गरेको छु। अब उहाँहरूले पनि हाम्रो समस्याहरू बुझ्नु भएको छ।
हजुर।
कर्मचारीको दरबन्दी धेरै भए तापनि कर्मचारीको दरबन्दी अनुसार कर्मचारी फुलफिल नभएको अवस्था छ भन्ने चाहिँ उहाँहरूलाई अवगतै छ। तर पनि यति थोरै जनसङ्ख्या अथवा यति थोरै ह्युमन रिसोर्सबाट पनि हामीले यसलाई सही सदुपयोग गरेर परिचालन गरेको कारणले गर्दाखेरि कर्मचारी र नागरिक बिचको सम्बन्ध एकदम निकै नै राम्रो रहेको छ। हामीले हाम्रो क्षमताले र हाम्रो विवेकले भ्याएसम्म चाहिँ हामी खटिराखेका छौँ। सेवा प्रवाहलाई जनतालाई मुस्कानसहितको सेवा प्रवाह गर्नको लागि हामी खटिराखेको अवस्थाले गर्दा सायद मलाई लाग्दछ जनताहरू खुसी नै हुनुहुन्छ जस्तो लाग्छ।
अनि अब गाउँपालिकाको नीति तथा कार्यक्रम निर्माण प्रक्रियामा चाहिँ कर्मचारीको पनि महत्त्वपूर्ण हात हुन्छ भनिन्छ, जसमा अझ प्रमुख प्रशासकीय अधिकृतको भूमिका अतुलनीय हुनुपर्छ भन्ने छ। कसरी निर्माण गर्नुहुन्छ नीति तथा कार्यक्रमहरू?
अब यो चाहिँ हाम्रो जनप्रतिनिधिसँगको सम्बन्धित कोही प्रश्न हो, तर पनि हामीले सबैभन्दा पहिले नीति निर्माणहरू गर्नको लागि, नीति कार्यक्रमहरू तर्जुमा गर्नको लागि हामीले विभिन्न वडा स्तरमा, बस्ती स्तरमा चाहिँ सबैभन्दा पहिले यसो भनौँ न, सबभन्दा पहिले केन्द्र अथवा सङ्घबाट कति स्रोतहरू आउने र प्रदेशबाट कति स्रोत आउने र स्थानीय राजस्व सङ्कलन कति हुने भन्ने कुराको यकिन भइसकेपछि हामीले एउटा मार्गदर्शन अथवा सिलिङ, बजेट सिलिङ चाहिँ वडाहरूमा दिएर चाहिँ हामीले पठाउँछौँ। वडाहरूमा चाहिँ बस्ती स्तरमा एकदम व्यापक छलफल हुन्छ योजनाहरूको बारेमा, निकै नै छलफल भइसकेपछि त्यहाँबाट चाहिँ एकदम भनौँ न एकदम राम्रो खालको योजनाहरू आइसकेपछि फेरि त्यसलाई चाहिँ विभिन्न विकास समितिहरूमा छलफल हुन्छ।
अब दार्मा गाउँपालिका सल्यानको कार्यपालिकाको बैठक अथवा गाउँ परिषदले चाहिँ विभिन्न योजनाहरू तपाईँहरूको माझमा निर्माण गरेर दिन्छ होला कार्यान्वयनको लागि, त्यो कार्यान्वयन कसरी गर्नुभएको छ?
अब हामीले दार्मा गाउँपालिकाका हाम्रा अध्यक्षज्यूले र लगायत कार्यपालिकाका सदस्यज्यूहरूले जो नीतिहरू बनाउनु हुन्छ त्यही अनुसार सोही बमोजिम नै हामीले कार्यान्वयन गर्ने हो। र त्यो कार्यान्वयन गर्दाखेरि हामीले सङ्घीय ऐन नियम र प्रचलित आर्थिक ऐन नियमहरूलाई आधार मानेर, प्रदेश ऐन नियमहरूलाई आधार मानेर र स्वयं यस गाउँपालिकाको गाउँसभाका निर्णयहरू, गाउँ कार्यपालिकाको निर्णयहरूलाई आधार मानेर त्यसमा चाहिँ अक्षरांश पालना गरेर चाहिँ हामीले उहाँहरूले बनाएको योजनाहरू, उहाँहरूले बनाएको सपनाहरूलाई साकार पार्नलाई हामीले अक्षरांश पालना गरिराखेका छौँ।
अनि दार्मा गाउँपालिकामा सामाजिक सुरक्षाको अवस्था कस्तो छ, भत्ता कसरी वितरण गर्नुहुन्छ, यो बारेमा पनि जानकारी दिनुहोस् न।
अब सामाजिक सुरक्षा अन्तर्गतको कुरा गर्दाखेरि हामीले सामाजिक सुरक्षालाई एकदम विशेष ध्यान दिएर हामीले दार्मा गाउँपालिकाले वडा सचिवहरूलाई खटाएर सामाजिक सुरक्षा अन्तर्गतको ज्येष्ठ नागरिक, एकल महिला, बालबालिकाहरूलाई उहाँकै घर दैलोमा गएर हामीले भत्ताहरू वितरण गरिराखेको अवस्था छ।
भनेपछि घर दैलोमा नै गएर सामाजिक सुरक्षा भत्ता वितरण गर्नुभएको छ। अनि खास सामाजिक सुरक्षा भत्ता कसरी परिचालन गर्नुभएको छ, पाउने कति छन्, बजेट कति आउँछ, यो बारेमा पनि जानकारी दिनु न।
अब हामीलाई सामाजिक सुरक्षा अन्तर्गतको बजेट, वार्षिक बजेट चाहिँ 2,82,90,000 आएको छ, जसमध्ये 1,91,15,200 रुपियाँ हामीले वितरण गरिसकेका छौँ। अब यो चौमासीको वितरण गर्न बाँकी छ। अब हाम्रो सम्पूर्ण वडा सचिवज्यूहरूले पेस्की लगिसक्नु भएको छ। वितरणको तयारीलाई हामीले एकदम लगभग लगभग अन्तिम बिन्दुमा पुर्याइसकेका छौँ। अब यो बाँकी रकमलाई पनि हामीले उहाँकै जनताकै घर दैलोमा गएर वितरण गर्ने तयारीमा लागिसकेका छौँ।
भनेपछि सामाजिक सुरक्षा भत्ता तपाईँहरूले चौमासिक रूपमा वितरण गर्नुहुन्छ।
हजुर, हो।
अनि राजस्वको अवस्था कस्तो छ?
राजस्वको अवस्था हेर्दाखेरि अहिले दार्मा गाउँपालिकामा आर्थिक वर्ष 2075-76 को बजेटले हामीले राजस्व अनुमान कति गरेका छौँ भन्दा 27,57,000 अनुमान गरेकोमा अहिले चैत्र मसान्तसम्मको अवस्थालाई हेर्ने हो भने 14,61,725 रुपियाँ उठेको छ। यो अहिले जब यो चैत्रभन्दा पछाडिको चरणमा चाहिँ अलिक बढी राजस्व उठ्ने भएको हुनाले अलिकति 2-4 लाख 1-2 लाख तलमाथि भए तापनि यो चाहिँ मिट गर्छ भन्ने लागेको छ। चैत्र महिनासम्मको अवस्थालाई हेर्ने हो भने 14,61,725 रुपियाँ उठेको अवस्था छ।
अनि तपाईँहरू लक्ष्यमा पुग्न सक्नु भएको छ कि छैन? के छ?
हामी पुग्छौँ, लक्ष्यमा हामी मजासँग पुग्छौँ। अब यो लास्ट चरण हो, योमा चाहिँ अलिक बढी राजस्व उठ्छ र केही कतै वडाहरूले चाहिँ आफ्नो राजस्व दाखिला गर्न नै बाँकी छ, कार्यक्रमहरू चलिराखेका छन्, तिनको राजस्व दाखिला गर्न बाँकी नै छ। सो अवस्थाले के जनाउँदछ भन्दाखेरि 27 लाखको 27.5 लाख भनौँ, 27.5 लाखको अनुमानलाई हामीले लगभग लगभग भेटाउँछौँ जस्तो मलाई लाग्दछ।
अब समृद्ध दार्मा बनाउनको लागि चाहिँ जनप्रतिनिधिसँगै प्रमुख प्रशासकीय अधिकृत र आम कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, हैन? जस्तो कि अब तपाईँले यो जानकारी दिनुहोस् कि दार्मा गाउँपालिकामा तपाईँको नेतृत्वमा परिचालन भएका कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध र उहाँहरूको अवस्था कस्तो छ, यो बारेमा पनि जानकारी दिनु न।
अब यो अवस्थालाई हेर्दाखेरि जनप्रतिनिधिज्यूहरू भनेको हामी कर्मचारी र जनप्रतिनिधि भन्ने बित्तिकै हाम्रो व्याकरण नै फरक छ।
हजुर
अब जनप्रतिनिधिज्यूहरू चाहिँ पपुलिस्ट थ्योरीबाट आउनु भएको हो। उहाँहरू भनेको लोकप्रियता हासिल गर्ने, चुनाव जित्ने, भोट प्राप्त गर्ने कुरामा निर्देशित हुनुहुन्छ भनेपछि हामी मेरिटोक्रेसी थ्योरीबाट आएको नियम, ऐन नियम, संविधान, ऐन नियम, पद्धति, विधि विधानहरूलाई हामी मान्ने गर्दछौँ। अब यसै सन्दर्भमा भन्दाखेरि यसो हेर्दाखेरि यी दुईटा बिच कन्ट्राडिक्सन जस्तो देखिन्छ। अब तपाईँको विगतको कुरा गर्दाखेरि पहिले पहिले कुरा गर्दा हामी जनप्रतिनिधिज्यूहरू निर्वाचित भइसकेपछि यहाँ यो कार्यालयमा आइसकेपछिको अवस्थालाई हेर्ने हो भने पहिले पहिले केही असमझदारीहरू देखिन्दथे।
हजुर
किनभने तपाईँको चाहिँ उहाँहरूले पनि नीति नियमहरू अलि जस पढ्न बाँकी, अलि नबुझेको जस्तो, हामी पनि अब नीति नियमहरू नबुझेको जस्तो भान हुन्थ्यो।
हजुर।
किन भन्दाखेरि संविधानहरू भर्खरै जारी भएको थियो, संविधान नयाँ थियो, त्यसलाई अध्ययन गर्न, त्यसलाई विश्लेषण गर्न हामी चाहिँ त्यसमा भन्न धेरै अगाडि भएको कारणले गर्दा हामी त्यसलाई विश्लेषण गर्न पाएको थिएन, अध्ययन गर्न पाएको थिएन, जसले गर्दाखेरि टकरावहरू आउने, विभिन्न किसिमका समस्याहरू आउने गर्दथे। जब पछिल्लो समयमा हाम्रो जनप्रतिनिधिज्यूहरू पनि खारिँदै जानुभयो, ऐन नियमहरू अध्ययन गर्दै जानुभयो, कर्मचारीहरू पनि काम ऐन नियमहरू पढ्दै पढ्दै जाँदाखेरि हामी पनि खारिएर गयौँ। अब हाम्रो उद्देश्य भनेको वास्तवमा उहाँ पपुलिस्ट थ्योरीबाट आए पनि, हामी मेरिटोक्रेसी थ्योरीबाट आए पनि हाम्रो उद्देश्य भनेको चाहिँ दार्मा गाउँपालिकाको जनतालाई कसरी समृद्ध बनाउने, कसरी विकसित बनाउने, यहाँको आर्थिक, सामाजिक र राजनीतिक विकासहरू कसरी गर्ने र जनतालाई कसरी सेवा प्रवाह गर्ने भन्ने एउटै उद्देश्य भएको कारणले गर्दाखेरि अहिले त्यस्तो समझदारीहरू हटेको छ। समन्वय, सहकार्यको पाटोलाई एकदम अगाडि बढेको छ। अहिले यसो हेर्दाखेरि जनप्रतिनिधि र कर्मचारी बिच एउटा नङ र मासुको सम्बन्ध जस्तो भएर हामीले कामहरू अगाडि बढाएका छौँ र हाम्रो विकास गतिविधिहरूको लक्ष्य पनि हामी हासिल गरेको अवस्था रहेको छ।
अब तपाईँले भन्नुभयो कि जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध चाहिँ नङ र मासुको जस्तो छ, यसरी नै अगाडि बढ्यो भनेर भन्नुभएको छ। अब यो भनिदिनुहोस्, तपाईँहरूको नङ र मासुको सम्बन्ध जस्तै भएको टिमले अथवा एउटा समूहले गरेको दार्मा गाउँपालिकाको विकासका निम्ति गरेको अनुकरणीय कार्यहरूमा जानकारी दिनु न।
धन्यवाद हाम्रो पत्रकार महोदयलाई। एकदमै अहिले चाहिँ एकदमै राम्रो क्वेसन उठाइदिनु भएको छ। दार्मा गाउँपालिकाको बारेमा केही अनुकरणीय कार्यहरू भन्न पाउँदा मलाई पनि साह्रै खुसी लागेको छ। तपाईँले जनता समक्ष सुनाइदिनुहुन्छ भन्ने एकदम आभार व्यक्त गर्न चाहन्छु। अहिलेसम्मका प्रमुख उपलब्धि तथा अनुकरणीय कार्य दार्मा गाउँपालिकाको म वाचन गर्न गइराखेको छु। सबैभन्दा पहिले हामीले दार्मा गाउँपालिकाको भवन निर्माण कार्य सम्पन्न गरिसकेका छौँ। पहिले कृषिले बनाएको भवनलाई हामीले त्यसलाई चाहिँ एकदमै परिमार्जित गरेर त्यसलाई भनौँ न पछाडि फिनिसिङ गरेर चाहिँ हामीले त्यसमा त्यसलाई त्यो कार्यक्रम सम्पन्न गरेर हामी अहिले दार्मा गाउँपालिकाको भवन बनाउन तयार यो काममा चाहिँ सकिसकेका छौँ। दार्मा गाउँपालिकाको सवारी साधनको व्यवस्थापन कार्य सम्पन्न भइसकेको छ। दार्मा गाउँपालिकाले एउटा स्कर्पियो गाडी र मोटरसाइकलहरू किनेर दार्मालाई एउटा भौतिक पूर्वाधारमा सम्पन्न बनाउन चाहिँ बनाइसकेको अवस्था छ। गाउँपालिकाभित्र रहेका सडक मर्मत कार्य सम्पन्न भइसकेको छ। विगतका वर्ष गत वर्षका असार साउनका वर्षाले गर्दा दार्मा गाउँपालिका सडकहरू निकै नै अप्ठ्यारो भएको थियो। त्यहाँ चाहिँ चिराहरू परेको, जसको कारणले गर्दा यातायातको सुविधाहरूले एकदमै प्रभाव पारेको थियो। अब त्यसपछि हामीले चाहिँ मर्मत कार्य सम्पन्न गरिसकेपछि हामीले यातायातको कार्यलाई चाहिँ सुचारू गरिराखेका छौँ। यसबाट सायद जनतालाई निकै नै महत्त्वपूर्ण फाइदा पुगेको छ भन्ने लागेको छ। टिके पातल बाँध्ने लिफ्ट खानेपानी आयोजना सम्पन्न गरिसकेका छौँ। टिके पातल बाँध्ने भन्ने ठाउँ चाहिँ एकदम हाइटमा रहेको, त्यहाँ चाहिँ सदियौँ वर्षदेखि त्यहाँका जनताहरूले चाहिँ खानेपानीको अवस्थाबाट वञ्चित रहनु परेको अवस्था थियो। धेरै टाढा जानु पर्दथ्यो, 1-2 घन्टाको यात्रा गर्नु पर्थ्यो खानेपानीको लागि, जसको प्रत्यक्ष मार भनेको चाहिँ त्यहाँका महिला र बालबालिकाले परेको थियो। अहिले हामीले यो लिफ्ट सिस्टमको खानेपानी सम्पन्न गरिसकेपछि त्यो खानेपानी ल्याउने समय बचत भएको छ, बालबालिकाहरूको चाहिँ टाइम बचत भएको छ। त्यो टाइमलाई चाहिँ बालबालिका, महिला र त्यहाँका मानिसहरूले चाहिँ अहिले एउटा उत्पादनशील क्षेत्रमा चाहिँ प्रयोग गर्नुभएको छ। हरेक करेसाबारीहरूमा चाहिँ हरियाली बढेको छ, बालबालिकाहरूको मुहारमा हँसिलोपना आएको छ, बालबालिकाहरूको त्यो पढ्ने शैलीको विकास भएको छ। साँझ बिहान पढ्दाखेरि उहाँको भनौँ न शिक्षाको गुणस्तर वृद्धि भएको छ, जसको कारणले गर्दाखेरि निकै नै महत्त्वपूर्ण कार्य सम्पन्न भएको छ। त्यसपछि दार्मा गाउँपालिकाको स्वास्थ्य चौकीलाई हामीले व्यवस्थापन गरेका छौँ। स्वास्थ्य चौकीलाई मर्मत सम्भार कार्य सम्पन्न गरिसकेका छौँ। अब हामीले दार्मा गाउँपालिकालाई डिजिटलमय बनाउनु पर्दछ भन्ने उद्देश्यका साथ हामीले दार्मा गाउँपालिकाको डिजिटल प्रोफाइल निर्माण कार्य सम्पन्न लगभग 90% सम्पन्न भइसकेको छ। जुनसुकै देशको कुनाबाट, जुनसुकै कन्दराबाट पनि हाम्रो दार्मा गाउँपालिकाको आर्थिक अवस्था कस्तो छ, भौगोलिक अवस्था कस्तो छ, त्यहाँको लैङ्गिक अवस्था कस्तो छ, बालबालिकाको अवस्था कस्तो छ, एजुकेसनको अवस्था कस्तो छ, मूलत ह्युमन डेभलपमेन्ट इन्डेक्स कस्तो छ भनेर चाहिँ हेर्न जुनसुकै इन्टरनेटको साधनहरू प्रयोग गरेर हामीले हेर्न सक्ने अवस्था हामी यो सिर्जना गरिराखेका छौँ। अब भविष्यको लागि हामीले 10वटा डिपिआरको कार्यक्रम सम्पन्न गरिसकेका छौँ। जस्तै दार्मा गाउँपालिका खानेपानीको क्षेत्रमा, के अरे सडकको क्षेत्रमा होस्, त्यो चाहिँ विभिन्न क्षेत्रमा चाहिँ हामीले त्यो 10वटा डिपिआरको कार्यक्रम सम्पन्न गरिसकेका छौँ। सत्य पहल प्रचण्ड रङ्गशाला निर्माण गरिसकेका छौँ। यो चाहिँ हामीले वडा नम्बर 6 को ज्यामिरे चौरमा हामीले यो कार्यक्रम सम्पन्न गरिसकेका छौँ। हामीले पर्यटन प्रवर्धनको लागि हामीले गुरु योजना डिपिआरको कार्यक्रम सम्पन्न गरिसकेका, मालिका पर्यटकीय स्थलको त्यहाँको चाहिँ त्यो स्थललाई चाहिँ पर्यटकीयमय बनाउनको लागि हामीले त्यो डिपिआर कार्यक्रम सम्पन्न गरिसकेका छौँ। बाङ्गे लाखुलीदेखि चिप्लेसम्मको विद्युत लाइन प्रसारण हामीले गरिसकेका छौँ। बोलपत्र आउनहरू गरेर हामीले धेरै योजनाहरू सम्पन्न के अरे योजनाहरूको बोलपत्र आउनु गरेर सम्झौतासम्मको कामहरू हामी गरिसकेका छौँ। जस्तै मौलाले फारोला सडक खण्ड 1 करोडको टेन्डर खोलेर 30 लाखमा सम्झौता गरेर त्यो कार्यक्रम पनि अब लगभग 90% नै सम्पन्न भइसकेको छ। भवन फिनिसिङ 20 लाखको टेन्डर खोलेर सम्झौता भइसकेको छ, यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। सीमाखोली, भुर्तीबाङ, खल्टाकुरी, फारुल चौर, चैते खोला सडक खण्ड 17,50,000 त्यसको पनि टेन्डर खोलेर त्यो पनि सम्झौता भइसकेको छ। बाट्ने, बिष्टखाउँ, दार्मकोट, चिप्ले सडक खण्ड 15 लाखको टेन्डर खोलेर त्यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। फारुला बजार खानेपानी निर्माण त्यो 14 लाखको बजेटमा चाहिँ हामीले त्यो कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। यस गाउँपालिकाभित्र रहेका वडा कार्यालयहरू, आवास भवनहरू, शाखा कार्यालयहरू र दार्मा गाउँपालिकाको कार्यालयमा इन्टरनेट जडान, मोबाइल एप कार्यक्रम सम्पन्न गरेर हामीले दार्मा गाउँपालिकामा प्रविधि पूर्वाधारका क्षेत्रमा चाहिँ निकै नै अगाडि फड्को मारिसकेका छौँ। र अहिले त हामीले के गरेका छौँ भने दार्मा गाउँपालिकामा एउटा भनौँ न मोडेलको रूपमा हामीले सीसीटीभी क्यामेराहरू जडान गरेर कार्यालयलाई एउटा प्रविधि युक्त बनाउन हामी त्यतातिर लम्किराखेका छौँ भन्न चाहन्छु।
जस्तो अब तपाईँले भन्नुभयो कि कार्यालयलाई प्रविधि मैत्री बनाउनको लागि सीसी क्यामेरा जोड्यौँ भनेर भन्नुभएको छ, गाउँपालिकामा मात्रै छ कि अन्य के अरे कार्यालयहरूमा पनि जोड्नु भएको छ?
अहिले सीसीटीभीको काम चाहिँ हामीले दार्मा गाउँपालिकाको कार्यालयमा मात्र गरेका छौँ। अब आगामी बजेटहरू, आगामी वर्षहरूमा चाहिँ हामीले सम्पूर्ण वडा कार्यालयमा देखि लगाएर विद्यालयमा पनि गर्ने सम्भवका योजनाहरू हामीले ल्याउने सोचमा छौँ। यो चाहिँ अब किनभने अब यो युग भनेको चाहिँ सूचना प्रविधिको युग हो। सूचना प्रवाह गर्ने, प्रविधि मैत्री बनाउने हामी चाहिँ त्यतातिर लम्किराखेका छौँ।
अनि अब भौगोलिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ दार्मा गाउँपालिका अलिकति विकट ठाउँमा रहेको छ। अब यहाँ सेवा प्रवाह गर्दाखेरि अलिकति गाह्रो पर्छ होला। इन्टरनेटको अवस्था, सञ्चारको अवस्था के छ?
अहिले इन्टरनेटको अवस्था अब हामीले चाहिँ एभरेस्ट इन्टरनेटलाई हामीले सम्झौता गरेर एभरेस्ट इन्टरनेटको 6वटै वडामा चाहिँ हामीले इन्टरनेट जडान गरेका छौँ। जसले गर्दा कहिलेकाहीँ अब यो दारमा तपाईँले भन्नुभएको कुरो पनि ठिकै हो, कहिलेकाहीँ पानी पर्दाखेरि यहाँ अलिकति पानी पर्यो, बादल लाग्यो भनेपछि सोलरको ब्याकअप हुँदो रहेछ र इन्टरनेटले कामै गर्दैन, फोनले कामै गर्दैन, अनि भौगोलिक कठिनाइ छ। त्यो कुरा त पछि आउला, तर पनि हामीले चाहिँ अब यो भनौँ तैपनि त्यसको बावजुद पनि हामीले चाहिँ एभरेस्ट इन्टरनेटसँग चाहिँ हामीले त्यससँग सम्झौता गरेर 6वटै वडामा चाहिँ इन्टरनेट जडान गरी कार्यहरू शुभारम्भ गरेका छौँ।
हजुर।
र कहिलेकाहीँ मौसमको गडबडीले गर्दा डिस्टर्ब हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ, तर प्र्याक्टिसको अवस्थामा चाहिँ हामी अग्रसर भइराखेका छौँ।
अनि गाउँपालिकाको तर्फबाट चाहिँ विभिन्न ऐन कानुनहरू बनाउने, कार्यविधिहरू बनाउने कुरो पनि छ। के कस्तो कामहरू गर्नुभएको छ ऐन कानुन र कार्यविधिको क्षेत्रतर्फ तपाईँहरूले?
अर्को एकदम महत्त्वपूर्ण क्वेसन आयो, त्यसको लागि पनि हामी सन्तोष भाइलाई निकै नै धन्यवाद दिन चाहन्छु। सबैभन्दा मेन कुरो चाहिँ विकासका कुराहरू होस्, त्यो चाहिँ सेवा प्रवाहका कुराहरू होस्, जनतालाई मुस्कानसहितको सेवा दिने प्रवाहको कुराहरू होस्, हरेक कुराहरू गर्दाखेरि चाहिँ हामीले ऐन नै टेकेर काम गर्नुपर्दछ। अब म ठोकरको साथ भन्छु, यो सल्यान जिल्लामा टप 5 मध्येमा हामी पनि एक हो।
हजुर।
यो दाबीको साथ भन्न चाहन्छु। कानुन निर्माणको सन्दर्भमा हामीले दार्मा गाउँपालिकामा 30वटा कानुन निर्माण गरिसकेका छौँ।
बनाउनु पर्ने कति हो खास?
बनाउनु पर्ने यति हो भनेर त भन्न सकिँदैन, तर त्यो चाहिँ यस स्थानीय तहको आवश्यकता हेरेर हामीले कानुन निर्माण गर्नुपर्दछ। यो अहिले चाहिँ आवश्यकतालाई हेरेर हामीले 30वटा कानुन निर्माण गरिसकेका छौँ। त्यसलाई चाहिँ मैले सरस्वती भनिदिन चाहन्छु। स्थानीय राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि 2074, बाल विवाह न्यूनीकरण सम्बन्धी रणनीतिक योजना 2074, बाल संरक्षण नीति 2074, शिक्षा ऐन 2074, एफएम रेडियो सञ्चालन सम्बन्धी कार्यविधि 2074, बजार अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2074, संशोधित 2076, सहकारी ऐन 2074, उपभोक्ता समिति सञ्चालन सम्बन्धी कार्यविधि 2074, विपद व्यवस्थापन ऐन 2075, विपद व्यवस्थापन सम्बन्धी कार्यविधि 2075, आकस्मिक कोष सञ्चालन कार्यविधि 2074, कृषि ऐन 2074, गाउँसभा सञ्चालन सम्बन्धी कार्यविधि 2074, न्याय सम्पादन कार्यविधि 2074, शिक्षा नियमावली 2074, स्थानीय तहको बजेट विनियोजन ऐन 2074, स्थानीय तहको आर्थिक ऐन 2074, स्थानीय तहको प्रशासकीय कार्यविधि 2075, पूर्वाधार व्यवस्थापन सम्बन्धी कार्यविधि 2075, कृषि व्यवसाय कार्यविधि 2075, पशुपक्षी सेवा सञ्चालन सम्बन्धी कार्यविधि 2075, अनाथ तथा युवा बालबालिकालाई सामाजिक सुरक्षा सम्बन्धी कार्यविधि 2075, अपाङ्ग परिचय पत्र वितरण सम्बन्धी कार्यविधि 2075, विद्यालय शिक्षा सम्बन्धी कार्यविधि 2074, प्राविधिक कर्मचारीको फिल्ड सुविधा सम्बन्धी कार्यविधि 2075, खेलकुद सम्बन्धी कार्यविधि 2076, घ वर्गको इजाजत पत्र व्यवसायिक इजाजत पत्र वितरण सम्बन्धी कार्यविधि 2075, सङ्घ संस्था दर्ता तथा सञ्चालन सम्बन्धी कार्यविधि 2075। यी कार्यविधिहरू ऐनहरू तर्जुमा गरेर यसलाई गाउँसभाबाट पारित गरेर गाउँ कार्यपालिकाबाट पारित गरेर सबै राजपत्रमा प्रकाशित गरेर यी सबै ऐन नियमहरूको चाहिँ कार्यान्वयनको अवस्थामा हामी रहेका छौँ,
भनेपछि पूर्ण रूपमा कार्यान्वयनतर्फ पनि तपाईँहरू लम्किराख्नु भएको छ।
लम्किराखेका छौँ। हामीले राजपत्रमै छापेर हामीले कार्यान्वयन गरिराखेका छौँ।
अनि हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब तपाईँ प्रशासकीय अधिकृतको रूपमा चाहिँ काम गर्दै गर्दाखेरि आगामी दार्मा गाउँपालिकाको सम्भावना, समृद्धिको सम्भावना कस्तो देख्नु भएको छ?
अब यसो हेर्दा दार्मा गाउँपालिकाको सम्भावनालाई हेर्ने हो भने दार्मा गाउँपालिकामा स्रोत साधनको अनुमान गर्नुपर्दछ।
यहाँ पर्याप्त मात्रामा दार्मा खोलाहरू, मासुघाट खोला हैन, खोलाको पनि पर्याप्त प्रचुर सम्भावना छ, जसबाट जलविद्युतको उत्पादन गर्न एकदमै पोटेन्सियालिटी देखिन्छ भविष्यमा। यहाँ चाहिँ वन जङ्गलको जङ्गल जमिनको पनि पर्याप्त प्रचुर सम्भावना रहेको छ। यो फारुला चौरको तलतिरको बेल्टतिर चाहिँ दार्मा खोलाले भरिपूर्ण छ र त्यसको बेसिनतिर चाहिँ एकदमै व्यवसायमुखी तरकारी खेतीहरू गर्न र व्यवसायलाई प्रवर्धन गर्न, कृषि क्षेत्रमा चाहिँ अग्रगामी छलाङ मार्नको लागि प्रचुर सम्भावना रहेको देखिन्छ। जस्तै हाम्रो यहाँका माथिका अग्ला अग्ला लेकहरू, जस्तै मालिकाहरू भयो, यताको चाहिँ के भन्छ यो मलेकचाक साइडको माथितिरको लेकहरू भयो, यता माथिको चाहिँ यो दार्माकोटको लेकहरू भयो, यस्तो ठाउँमा चाहिँ पर्यटकीय स्थल बनाउनको लागि यो एकदमै महत्त्वपूर्ण अवस्था छ। अब हामी चाहिँ पर्यटनको पूर्वाधारहरू निर्माण गरेर पर्यटनबाट समृद्धि हासिल गर्ने र खोलाहरूबाट चाहिँ विद्युत उत्पादन गरेर दार्मालाई विद्युतमय बनाएर यहाँबाट विद्युतलाई भनौँ न त्यसलाई चाहिँ अन्त अरू गाउँपालिकामा बेच्ने सम्भावनाहरू देखिन्छ। र अर्को कुरा कृषि र भेटनरीको सेक्टरमा चाहिँ एकदम व्यावसायिक र आधुनिकीकरण गरेर यहाँबाट चाहिँ सबै सामानहरू, यहाँबाट उत्पादित सामानहरू चाहिँ निर्यात गरेर चाहिँ यस गाउँपालिकालाई स्रोत र साधन र अर्थपूर्ण बनाउन र अर्थले चाहिँ भरिपूर्ण बनाउन सकिन्छ भन्ने यो सम्भावना रहेको म देख्दछु।
अनि यी तपाईँले भने जस्तै गरेका के अरे सम्भावनाहरूलाई असफलतातर्फ लैजाने त्यस्ता समस्याहरू केही छन्?
अब सबैभन्दा मेन कुरो चाहिँ कर्मचारी र जनप्रतिनिधिको एकदम टिम स्पिरिट मिल्नुपर्दछ। त्यो टिम स्पिरिट मिलेन भनेपछि काममा चाहिँ व्यवधान हुँदछ। सबैभन्दा मेन कुरो चाहिँ जनप्रतिनिधिज्यूहरूले राम्रो योजनाहरू बनाउने हो भने, दीर्घकालीन सोचलाई राखेर एकदम भिजनसहितको योजनाहरू बनाउने हो भने त्यही अनुसार त्यही मुताबिक नै कर्मचारी चल्ने हो। अब सबैभन्दा मेन कुरो चाहिँ योजनामै भर पर्दछ। जस्तै तपाईँलाई म एउटा उदाहरण दिँदाखेरि एउटा भवन एउटा इन्जिनियरले डिजाइन गरेको छ, त्यो भवन जस्तो डिजाइन गरेको छ त्यस्तै भवन बन्ने हो। ताकि त्यो भवनमा चाहिँ जति राम्रो मरमसला हाले पनि, जति राम्रो सिमेन्ट सरिया हाले पनि आखिर जस्तो डिजाइन गरेको त्यस्तै नै भवन बन्ने हो। त्यही भएको कारणले गर्दाखेरि त्यो डिजाइन गर्ने, त्यो खाका कोर्ने भनेको चाहिँ हाम्रो जनप्रतिनिधिज्यूकै हातमा छ। यदि भविष्यलाई सोचेर, यदि दूरदर्शितालाई अपनाएर, दिगो विकासलाई अपनाएर, दार्मा गाउँपालिकाको समृद्धिको सपनालाई अपनाएर यदि उहाँले चाहिँ दूरदर्शीको योजना बनाउने हो भनेपछि विकास भन्ने असम्भव छैन, कुनै बाधाले पनि रोक्न सक्दैन। सबभन्दा त्यो योजनामै भर पर्ने कुरा हो र हाम्रो लिडरहरूले चाहिँ कसरी त्यसलाई चाहिँ परिचालन गर्न सक्नुहुन्छ त्योमा नै भर पर्दछ भन्ने मलाई लाग्दछ।
हुन्छ त, आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो छलफलमा सहभागी हुनुभएकोमा दार्मा गाउँपालिका सल्यानका प्रमुख प्रशासकीय अधिकृत बसन्धरा पुनज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
दार्मा गाउँपालिकाको बारेमा विकासात्मक गतिविधिहरू, आकस्मिक गतिविधिहरू र नियमित गतिविधिहरूको बारेमा जनता समक्ष पुर्याउन एकदम सुअवसर दिनुभएकोमा दार्मा गाउँपालिकाको तर्फबाट र म प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट हाम्रो कपुरकोट एफएमका म्यानेजर, स्टेसन म्यानेजर हाम्रो सन्तोष जीएम भाइलाई, सन्तोष जीएम सरलाई चाहिँ निकै नै धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै खालको कुराहरू जनता समक्ष पुर्याउने फेरि पनि जमर्को गर्नुहुनेछ भन्ने आशाका साथ म फेरि पनि धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हवस् त, आजको कार्यक्रम यहीँ सकिएको छ। तपाईँलाई यो कार्यक्रम सुन्दै गर्दाखेरि कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया र सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजको कार्यक्रमबाट भने क्यामेराम्यानमा उत्तर कुमार साहुसहित सन्तोष जीएमलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।